दर्शकवृन्द, यतिखेर हामी सिंहदरबारको अर्थ मन्त्रालयमा छौँ। अर्थ मन्त्रालयको अगाडि हेर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ यो दृश्यहरू। यति तमाम मान्छेहरू चाहिँ यसरी घेराबन्द गरेर बसिराख्नु भएको छ। यो किन र के कारणले चाहिँ यो अर्थ मन्त्रालयको अगाडि यसरी बस्नु भएको रहेछ, विविध कारण सोध्नेछौँ। दर्शकवृन्द, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यतिखेर हामीसँग हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिवज्यू। स्थानीय निकाय नै सिंहदरबार आएर घेर्नुपर्ने अवस्था आइसक्यो भने देश कहाँ जाँदैछ, देशको अर्थतन्त्र कहाँ जाँदैछ त? महासचिवज्यू, तपाईँहरूले अर्थ मन्त्रालय घेर्नुको कारण?
हामीले माननीय अर्थमन्त्रीज्यूलाई उहाँले बोल्नुभएको अथवा उहाँले बाचा दिनुभएको, कबल गर्नुभएको वित्तीय समानीकरण अनुदानको रकम यो आर्थिक वर्षको 80-81 को पैसा काटिँदैन भन्ने आश्वासन दिनुभएको थियो। त्यो बजेटको सम्बोधनभन्दा अगाडि नै त्यो व्यवस्था हुन्छ भन्नुभएको थियो। त्यो व्यवस्था नभएको कारणले हामीले सम्झाउनु मात्र आएको अहिले।
यो रकम चाहिँ पहिला पनि आउँथ्यो कि अथवा भर्खरै लागू भएको थियो र लागू हुन बित्तिकै यो काटिहाल्यो?
होइन, अघिल्लो सङ्घीयता कार्यान्वयन भएपछि 74 सालदेखि यो रेगुलर पैसा आइराखेको थियो। आर्थिक वर्ष 79-80मा 12% काट्यो, 25% काटेको थियो, 12। त्यसपछि हामी केही आन्दोलन गरेपछि फेरि 12% त्यस पैसा दियो, 12% काट्यो। यस वर्ष 26% पैसा माघ 80 साल माघ 9 गतेको क्याबिनेटले काटेको छ। त्यो काटेको पैसालाई हामी बारम्बार दुईवटा नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको बैठक बसेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, सामान्य प्रशासन मन्त्रीज्यूलाई यो सम्झाउने काम गऱ्यौँ, ज्ञापन पत्र दिने काम गऱ्यौँ होइन। र उहाँले वचनबद्धता पनि दिनुभयो। हामी आर्थिक वर्ष 81-82को बजेट प्रस्तुत गर्ने दिनभन्दा अगाडि अथवा ज्येष्ठ 15 गतेभन्दा नै अगाडि हामी त्यो रिलिज गरिसक्छौँ भनेर भन्नुभएको थियो। तर रिलिज नभएको कारणले अहिले हामी सम्झाउन आएको।
स्थानीय निकायलाई नै बजेट यसरी कटौती गरिरहेछ भने देशको अर्थतन्त्र खस्किएको कारणले गर्दा हो कि के कारणले होला जस्तो लाग्छ? स्पष्ट पारिदिनु न जनताहरूलाई।
यो कुरा अत्यन्त गम्भीर छ। अब सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले देशको आर्थिक स्थिति सुध्रिएर गएको छ भन्नुभएको छ, त्यसो भन्नुभएको छ, प्रतिवेदन त्यसो भनेको छ होइन। तर व्यवहारमा पैसा काटिँदै गएको छ। यदि काटिएको अथवा सङ्कट आएको हो भने हामी पनि त्यो महसुस गर्छौँ। हामी पनि सरकार हौँ होइन। त्यो सङ्कट छ भने सङ्कट यदि आर्थिक सङ्कटकाल घोषणा गर्ने हो भने त्यो पैसा काट्यो भने हामी मन बुझाउन तयार छौँ। तर सङ्कट पनि छैन भन्नुभएको छ, सुध्रिँदै पनि गएको छ भन्नुभएको छ, पैसा काटिराख्नु भएको छ। त्यसो भए यो के हो त, नेतृत्वको मनसाय नै खराब हो कि, मनसाय नै खराब हो कि साँच्चै नै सङ्कट परेको विषयमा हामी फेरि अर्थमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी छलफल गर्न चाहन्छौँ।
यदि उहाँहरू तपाईँहरूसँग छलफल गर्न आउनु भएन भने चाहिँ तपाईँहरूको आन्दोलन यो जारी रहन्छ कि के हुन्छ, यत्तिकैमा टुङ्गिन्छ?
होइन, आन्दोलन अहिले हामी अघि मैले भनिसकेँ सम्झाउन आएको हो।
हजुर,
यदि उहाँले भेटिसकेपछि अथवा हामीलाई भेट्न चाहनु भएन भने होइन, भेट्न चाहनु भएन अथवा भेटिसकेपछि फेरि पैसा रिलिज हुने ग्यारेन्टी भयो भने त हामी आन्दोलन गर्दैनौँ। यदि भएन भने फेरि हामी दुईवटा सङ्घ महासङ्घको बैठक बसेर यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल गरेर अगाडि बढ्छौँ।
हजुरको परिचय?
म खिम थापा, गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिव एवं कालीगण्डकी गाउँपालिका स्याङ्जाको अध्यक्ष।
आश्वासन दिएको अब अहिले चालु वर्षको अन्तिम बेलासम्म पनि हामीले 26% बजेट काटिँदा स्थानीय सरकार चलाउन अब सजिलो छैन। हामीले गाउँमा काम गरेर भुक्तानी दिने समयमा बजेट सङ्घ सरकारले कटौती गरेको भनेर हामीलाई जवाफ दिनु पनि राम्रो हुँदैन। यो साँच्चै नै सङ्घीयता विपरीत हुन्छ र वित्तीय सङ्घीयतामा ठुलो कैँची चलेको हामीलाई अनुभव भएको छ। त्यसकारण अब यो विषय चाहिँ जे बोलेको हो त्यो काम गर्नुपर्छ। हामी तीन तहको सरकारको सम्बन्धमा प्रगाढता भएन भने सङ्घीयता टिकाउन गाह्रो हुन्छ। त्यसकारण अहिले यो एक वर्षको बनाएको बजेटलाई हस्तक्षेप हुने वातावरण सङ्घ सरकारले गर्न हुँदैन। यो किन भयो भनेर हामीले पटक पटक ज्ञापन पत्र दिएका छौँ, ध्यानाकर्षण पत्र दिएका छौँ। सम्मान्य प्रधानमन्त्री र मान्य अर्थमन्त्रीजीलाई औपचारिक र अनौपचारिक रूपमा हामीले भेटघाट गरिरहेका छौँ। यति हुँदा हुँदै पनि हामीले अहिलेसम्म अब आज जेठको 20 गते हामी गाउँमा बजेट बनाउने बेला र चालु आर्थिक वर्षको बजेट सम्पन्न गरेर भुक्तानी दिने बेला, यस्तो बेलामा चाहिँ हामीलाई गाउँघरमा सबैको अस्तव्यस्त के छ भन्दा भुक्तानी प्राप्त नगरेका उपभोक्ताहरू र ठेकेदारहरू अहिले अलपत्र अवस्थामा भएको हुनाले यस्तो स्थितिबाट हामी अब चाहिँ बस्न हुँदैन भन्ने देशैभरिका साथीहरूको आवाज छ। र हामी अर्कै कार्यक्रममा आएका थियौँ र हामीलाई चाहिँ काठमाडौँ आएको थाहा पाउने बित्तिकै देशैभरिबाट टेलिफोन गरेर अब हामी काठमाडौँ आउन तयारी छौँ भन्नुभएको छ। त्यसकारण हामी अर्थमन्त्रीज्यूलाई आज हाम्रो अवस्था चाहिँ नाजुक भयो है भनेर हामी भेटघाट गर्न आएका छौँ।
कतिपय तर्क चाहिँ के पनि छ भने स्थानीय तहहरूको चाहिँ आफ्नै खर्च पनि जति बजेटमा छुट्याएको छ त्यो खर्च गर्न नसकिरहेको अवस्थामा 25-26% बजेट काट्दैमा खास के अरे यो सशर्त अनुदान समानीकरण अनुदान काट्दैमा असर गर्दैन, विशेष गरी समानीकरण अनुदान काट्दैमा असर गर्दैन भन्ने अर्थ मन्त्रालयको तर्क रहेछ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
सिंहदरबारभित्र बसेर यस्तो शब्द बोल्न मिल्छ र? नीति नबनाइकन काम गर्न मिल्छ र? नीति संविधानलाई टेकेर नीति बनाउने हो, नीतिमा टेकेर हामी काममा जाने हो, कार्यान्वयन गर्ने हो। यहाँ बसेर अनुमान कल्पना गर्न मिल्दैन। उहाँहरूलाई एकै क्षणमा हेर्न मिल्छ कि यहाँबाट कति पैसा खर्च भएछ भएको छैन भन्ने कुराको हेर्ने संयन्त्र छ। उहाँहरूले हेर्नु पर्यो, भन्नु पर्यो, जहाँ खर्च भएको छैन भन्नु पर्यो। तर यो तर्क चाहिँ मिल्दैन। साना सबै मान्छेहरूले चाहिँ अहिले भुक्तानी लिन आएका मान्छेले भुक्तानी लिन पाएनन्, हामी भुक्तानी गर्ने मान्छेहरू भुक्तानी गर्न सकेका छैनौँ। त्यसकारण यो चाहिँ त्यो व्यवहारिक कुरा होइन। अब त्यो मान्छेले भावनामा बोल्ने कुरासित हामीलाई त्यो सरोकार हुँदैन। 753मा अहिले बजेट कटौती भएको बजेटको एकदमै ठुलो हाहाकार छ, त्यो हाहाकार गराउन हुँदैन।
विशेष गरी समानीकरण अनुदान चाहिँ कटौती भयो, सशर्त त भएको छैन।
हजुर, सामान्य सशर्तको बजेट हामीले मागेका पनि छैनौँ। हामीले समानीकरण अनुदान भनेको विकास बजेट हो, त्यो पनि ग्रामीण क्षेत्रको नागरिकको विकास बजेट हो। त्यो बजेट कटाइदिएपछि कसरी सङ्घीयतालाई टेवा पुग्छ? त्यसकारण यो बजेट कटेको विषयमा चाहिँ अब देशैभरि स्थानीय तहहरू तरङ्गित छन्। यो विषयलाई चाहिँ तत्काल समस्या समाधान भइसक्छ भनेर हामीले अपेक्षा गरेका थियौँ। 15 गते अगाडि नै यो बजेट रिलिज हुन्छ भन्ने हामीले आशा गरेको थियो, नभइसकेपछि हामी काठमाडौँ आएको बेलामा अर्थमन्त्रीज्यूलाई फेरि पनि हामी के भइरहेको छ, किन बजेट ढिलो भयो भन्ने कुरामा आज हामी अर्थमन्त्रीज्यूलाई भेटघाट गर्न आएका छौँ। हामीले चाहिँ विश्वास के गरेका छौँ भने बजेट जान्छ, छिटो जानुपर्छ, बजेट ढिलो गएर हुँदैन। हाम्रो एउटा नेपाली उखान छ नि, तिहार पछिको पहेँलो पिठो, त्यो हुन हुँदैन। हामीले गत सालको दायित्व पनि बोकेका छौँ र यो वर्ष पनि यति ठुलो रकम दायित्व सिर्जना हुने हो भने अब हामीले नयाँ आर्थिक वर्षको बजेट चाहिँ हामीलाई बनाउन सम्भवै छैन।
संविधान त हामीलाई चारवटा शीर्षकमा बजेटहरू जान्छ।
हजुर,
त्यो चारवटा बजेट शीर्षकमा जाने बजेटहरूमा सबैभन्दा ठुलो स्रोतको रूपमा भनेको हाम्रो वित्तीय समानीकरणको बजेट। गत आर्थिक वर्षमा पनि अन्तिम किस्ताको 50% बजेट हाम्रो काटियो र यो बजेट काटिनमा हामीले त्यतिखेर पनि भन्यौँ कि यो संवैधानिक कुरो हो, यो संवैधानिक कुरो चाहिँ वित्तीय संहिताको विरुद्धमा छ, संहिताको विरुद्धमा छ, यो बजेट नकाट्नुहोस् भन्दाखेरि अन्तिममा 50% बजेट चाहिँ हामीलाई रिलिज गर्ने काम भयो।
यता अगाडि हेरेर, अगाडि हेरेर। हजुर
र यसपालि पनि हाम्रो वित्तीय समानीकरणको बजेट काटियो। काटिसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, माननीय अर्थमन्त्रीलाई दियौँ, एक पटक होइन दुई पटक तिन पटकसम्म हामीले धायौँ। धाएर दिइसकेपछि उहाँबाट पूर्ण रूपले यो बजेट काटिँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई आश्वस्त तुल्याइयो। त्यसपछि एनडिएको मिटिङमा किन नहोस्, राष्ट्रिय विकास परिषदको मिटिङमा किन नहोस्, रेकर्डै तपाईँहरूले पाउन सक्नुहुन्छ। र यो बजेट काटिनु भनेको स्थानीय सरकार कमजोर बनाउनु हो, संहिताको विरुद्धमा हो, संविधानको विरुद्धमा हो, त्यस कारणले यो बजेट हामी काट्दैनौँ भनेर उहाँहरूले आश्वस्त तुल्याउनु भयो। त्यसपछि हामीले 17 गतेबाट हामी सिंहदरबार घेराउ कार्यक्रम राख्छौँ भनेर हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घले हामीले चाहिँ सचिवालय मिटिङबाट हामीले निर्णय गरेर चाहिँ फेरि ज्ञापन पत्र दियौँ। सम्भवतः चाहिँ 12-13 गते, 12 गते हो 13 गते हामी चाहिँ सम्माननीय प्रधानमन्त्रीसित टाइम लियौँ। त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय उपप्रधान एवं परराष्ट्र मन्त्रीज्यू, सङ्घीय मामिला मन्त्रीज्यू सहित प्रधानमन्त्रीको अफिसमै बसेर उहाँहरूसित बसेर कुराकानी भइसकेपछि यो 17 गतेदेखिको आन्दोलनलाई तपाईँहरूले अहिले अगाडि नबढाइदिनुहोस्, बजेट भाषणभन्दा पहिला नै हामी यो पैसा रिलिज गरिदिन्छौँ भनेर उहाँबाट आश्वस्त भइसकेपछि हामी चुप लाएर बस्यौँ।
हजुर,
हामी चुप लाएर बस्ने बित्तिकै अहिलेसम्म हाम्रो पैसा गएन। आज आन्दोलनको रूपमा हामी होइन, आन्दोलन 753ले गर्ने भने त आधी बेरी आउँछ। आज त हामी एउटा प्रोग्राम थियो र आज माननीय अर्थमन्त्रीज्यूलाई अस्ति बोलेको कुरो के हो भनेर सम्झाउन आएको हो हामी।
तपाईँको परिचयबाट सुरुवात गरौँ न।
म भीम ढुङ्गाना, म नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाको प्रमुख।
हजुर
त्यसैले आज हामी सम्झाउन आएका छौँ।
सम्भवतः अर्थमन्त्रीज्यूले आज आउनुहुन्छ, हामीलाई सम्बोधन गर्नुहुन्छ र यति दिनभित्रमा तपाईँहरूको पैसा हामी रिलिज गरिदिन्छौँ भनेर विश्वास दिलाएर, त्यो विश्वास दिलाउने मात्रै होइन, रिलिज गरिदिनुहुन्छ भनेर चाहिँ हामीलाई विश्वास छ। तथापि यति तत्काल भएन भनेदेखि 753 नै बन्द गरेर हामी सम्पूर्ण मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मात्रै होइन, सम्पूर्ण निर्वाचित वार्ड वार्डका 5-5 जना प्रतिनिधिसहित हामी काठमाडौँ आएर बस्नु नपरोस्, हाम्रो त्यो चाहना छैन, त्यो दिन हामीले देख्न नपरोस्। सम्भवतः यतिका यो संहिताको एउटा लिडरको रूपमा रहेको प्रधानमन्त्रीबाट सम्भवतः हाम्रो भावनाभन्दा विपरीत जाँदैन र प्रधानमन्त्रीज्यूकै शब्द साबटी लिएर भन्दाखेरि यो बजेट काटिनु भनेको संहिता विरोधी हो, यो बजेट काटिनु भनेको चाहिँ संविधान विपरीत हो, त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस् भनेर विश्वास दिलाउनु भएको छ।
यहाँहरू सबै यहाँ बस्नु भएको छ नि, यहाँ जुन आन्दोलन एक चरणको यो आन्दोलनै हो, आन्दोलन गरिराख्नु भएको छ, उहाँहरू चाहिँ को हुनुहुन्छ एकपटक उहाँहरू पनि परिचय दिइदिनु न।
उहाँहरू सम्पूर्ण यहाँ आउनु भएको जति नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, अनि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र हामी सबै जनप्रतिनिधि मात्रै हौँ।
हजुर हजुर,
नेपाल नगरपालिका सङ्घका पदाधिकारीहरू, गाउँपालिका राष्ट्रिय महासङ्घको पदाधिकारीहरू। हामी
तपाईँले जुन बजेट भनिराख्नु भएको छ त्यो बजेटले चाहिँ स्थानीय निकायलाई के के फाइदा हुन्थ्यो होला?
बजेट दिइसकेपछि हामीलाई सिलिङ गयो, सिलिङ गइसकेपछि हाम्रो 7 स्टेप अनुसार हामीले त्यो बजेट चाहिँ के गर्यो भने योजनामा ल्यायौँ, नगरसभाबाट पास गऱ्यौँ, रेड बुकमा निक्ल्यो। रेड बुकमा निक्लिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि योजनाहरू उपभोक्ता समितिलाई दिने हो कि टेन्डरबाट गर्ने हो कि त्यो काम सबै भयो, काम सम्पन्न भइसक्यो। जब अहिले भुक्तानी दिने बेलामा आएर बजेट काटियो, फाइदा होइन। अब हामी कुनै पनि जनप्रतिनिधिहरू गएर आफ्नो पालिकामा बस्न सक्ने अवस्था छैन। यति मात्रै होइन, जसरी हामी अर्थ मन्त्रालय आएको छौँ, हाम्रा 753मा नै हामीलाई पैसा चाहियो भनेर हाम्रा पालिकाहरू पनि घेरिरहेको अवस्था छ। त्यसैले सम्भवतः हामी यो पैसा छिटो रिलिज भएन भने हामी अबका बजेट ल्याउने कि नल्याउने सोच्नु पर्छ। बजेट लिएर आयो, सिलिङ दिया हुन्छ सङ्घीय र प्रदेश सरकारले, अनि त्यो अनुसारको बजेट लिएर आयो, अनि भुक्तानी दिने बेला काट्ने भए त्यो बजेट के काम हामीलाई? अब योजना ल्याएर के काम लाग्छ हामीलाई? त्यो कामै छैन हामीलाई। त्यसैले गर्दाखेरि सम्भवतः त्यो दिन देख्न नपरोस्। अर्थमन्त्रीज्यूले 24 घन्टाभित्रमा हामीलाई बजेट रिलिज गरिदिनुहुन्छ, वचन पनि दिइसक्नु भएको छ। यत्रो देशको अर्थमन्त्री, यत्रो प्रधानमन्त्री, यत्रो आन्दोलनबाट आएको प्रधानमन्त्रीले आज स्थानीय तहका, स्थानीय सरकारका जनप्रतिनिधिहरूको भावनाभन्दा विपरीत जानुहुन्न भन्ने हामीलाई विश्वास छ।
तपाईँहरू अर्थमन्त्रीलाई कुरिराख्नु भएको छ, उहाँ आउनुहुन्छ अहिले?
हामी अर्थमन्त्रीज्यूलाई कुरिरहेको छौँ, हामीलाई विश्वास छ आउनुहुन्छ।